आफूलाई मन नपरेको कुरामा विमति जनाउन तपाई नडराउनुहोस्। कसैको मन दुख्ला भन्ने डरले हरेकलाई खुसी बनाउन खोज्नु र हरेक परिस्थितिमा ओके ओके यस यस भन्दै हिँड्नुले पनि तपाईलाई शानदार कहिले पनि बनाउँदैन। कुनै न कुनै यस्तो बेला हुन्छ जुन बेला एक्लै पनि उभिने सक्नुपर्छ, सिक्नुपर्छ। आफू अल्पमतमा परिने डरले वा आफूले एक्लिने डरले आफूलाई चित्त नबुझेको समूहसँग टाँसिएर बस्नु कायरता हो। मान्छेहरू कहिलेकाहीँ गाली गलौजको भाषामा भन्ने गर्छन्, कस्तो आलु जस्तो मान्छे रहेछ भनेर। कस्तो मान्छेलाई आलु जस्तो भनिन्छ तपाईलाई थाहा छ? जसको आफ्नो पहिचान र परिचय हुँदैन, जो जता पनि ठिक्क पार्न जानेको हुन्छ। बरु तिते करेला बन्नुहोस्, आलु जस्तो कदापि नबन्नुहोस्। कम्तीमा तिते करेलाको त आफ्नो मौलिकता र आफ्नै विशेषता हुन्छ। कतिपय कुरालाई इन्कार गर्न सिक्नुहोस्, कतिपय ठाउँमा नो भन्ने आँट गर्नुहोस्। हरेक ठाउँमा यस यस भन्दै जानुहुन्छ भने यता तपाईँको कि त बुद्धिमा खोट छ कि त तपाईँ कायर डरपोक हुनुहुन्छ। होइन भने के तपाईँ कुनै पनि कुरामा स्वीकार गर्न योग्य हुनुहुन्छ? दुनियाँमा यस भन्ने मान्छे जसले पनि सक्छ, तर नो भन्ने बुद्धि चाहिन्छ। नो भन्नको लागि आँट चाहिन्छ, साहस चाहिन्छ र आफ्नो पहिचान चाहिन्छ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुन्छ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल, एजुकेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुन्छ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर मलाई भने अति नै हौसला र यहाँहरूको साथ मिल्नेछ। अरूले ताली बजायो भन्दैमा आफूले पनि ताली नबजाउनुहोस्। आफूलाई उपयुक्त लाग्यो भने मात्र आफ्नो समर्थन दिने गर्नुहोस्। कसैले सिट्ठी मार्दैछ, कसैले ढुङ्गा फ्याँक्दैछ भन्दैमा तपाईँले पनि होमा हो नमिलाउनुहोस्। कहिले पनि भिडको हिस्सा तपाईँ नबन्नुहोस्। भिडको हिस्सा त्यही व्यक्ति हुन्छ जसको आफ्नो मौलिक विचार, पहिचान र दर्शन हुँदैन। आफ्नै धारणा र विचार नहुनेहरू पात पतिङ्गर र प्वाक जस्तै हुन्छन्। बतासमा जतातिर पनि बहकिने लहकिने हुन्छ। तपाईँ बिउ जस्तै बन्नुहोस् जसको आफ्नो मौलिक पहिचान, मौलिक उभिने जरा हुन्छ, मौलिक फुल्ने हाँगा हुन्छ, बिउ हुन्छ र त्यसको आफ्नै पहिचान हुन्छ, जसको आफ्नै दिशा र गति हुन्छ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।